ओली अचानक भए अस्वस्थ भने युवाहरू तयार भए म पद छाड्न तयार छु। दर्शकबिन, मलाई अझै 25 वर्ष केही हुँदैन, कसैले एमाले अध्यक्ष नचिताए हुन्छ भनेर गर्जेका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष ओलीलाई स्वास्थ्यमा समस्या देखिएको छ। चट्ट उकान टुक्का जोडेर भ्वाक्क बाढीको मुक्का बजार्ने प्रधानमन्त्री ओली अहिले बालुवाटारमा आराम गर्न बाध्य भएका छन्। मंगलबार दिनभर उपसभामुख तथा रासोपा सांसद इन्दिरा राणालाई उपसभामुखबाट हटाउन दौडधुप गरिरहेका ओली बुधबार बिरामी परेका हुन्। ओलीलाई स्वास्थ्यमा समस्या देखिएपछि अहिले ओली बालुवाटारमै आराम गरिरहेका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीको स्वास्थ्यमा केही समस्या आएपछि प्रतिनिधि सभामा बुधबारका लागि तोकिएको सांसदसँगको प्रश्न उत्तर कार्यक्रम रद्द गरिएको जानकारी दिएका छन्। बर्तौलाले भने, प्रधानमन्त्रीज्यू बिरामी हुनुभएको छ, त्यस्तो धेरै समस्या भने होइन, उहाँ बालुवाटारमा आराम गरिरहनु भएको छ। संसदमा उहाँसँगको प्रश्न उत्तर कार्यक्रम रद्द गरिएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार सामान्य रुगाखोकी लागेको प्रधानमन्त्री ओली बालुवाटारमै आराम गरिरहेका छन्। प्रधानमन्त्रीज्यूलाई सामान्य रुगाखोकी लागेको छ। चिकित्सकको सल्लाहमा उहाँ निवासमै आराम गरिरहनु भएको छ, सचिवालयका एक सदस्यले बताएका छन्। साथै युवाहरू तयार भए आफू पद छाड्न तयार रहेको ओलीले बताएका छन्। उनले अहिले युवाहरूको समय रहेको उल्लेख गर्दै म पदमा हाबी भएर बस्दिन भनेका छन्। भाग खोज्न आए झैँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई किक आउट गरेका ओलीले युवालाई ठाउँ दिने कुरा हावादारी भएको अहिले जनमानसमा आलोचना हुन लागेको छ। भीम रावल, कर्ण थापा, विद्यादेवी भण्डारी जस्ता उदाहरणले नै ओली पदमा लुप्त भएको र ओलीलाई कुर्सी मोह प्रचुर भएको बुझिने विज्ञहरू बताउँछन्। एमाले भनेको ओली, ओली भनेको एमाले भनेर भाइस भर्सा अभिव्यक्ति राख्ने ओलीले यत्तिकै एमालेको अध्यक्ष पद नछाड्ने त पक्का देखिन्छ। ओलीलाई न उमेरले छेक्छ न विधानले। 70 वर्ष उमेर हदको कुरा उठेपछि अध्यक्ष पदको लागि पार्टी विधान नै चेन्ज गर्न पछि नहट्ने ओलीले युवालाई आफ्नो विरासत यत्तिकै सुम्पिने अवस्था भने देखिँदैन। तथापि प्रधानमन्त्री ओलीले युवाहरू अघि बढेर देश विकासमा लाग्नुपर्ने बताएका छन्। युवाहरू तयार भए आफू पद छाड्न तयार रहेको उनले सिधा सिधा भनाइराखेका छन्। प्रधानमन्त्री ओलीले वैज्ञानिक खोज अध्ययनसँग नयाँ नयाँ विकास, आविष्कार र प्रगति भएको बताएका छन्। उनले नयाँ ढङ्गले काम गर्ने युवाहरूलाई सरकारले सबै खालको साथ दिने विश्वास व्यक्त गरेका छन्।